तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा प्रचण्ड माधव समूहले माघ 9 गते देशभर प्रदर्शन गर्दै। काभ्रेबाट हितमान शाक्यले भने ओली बौलाइसके, उनी हिटलर बन्न खोज्दैछन्। सनकी शासक केपी शर्मा ओलीले जुन भर्याङमा चढे त्यसैलाई भत्काए माधव कुमार नेपाल। केपी शर्मा ओली सिंहदरबारको सिंह बने राजेन्द्र महतो। पार्टीभित्रकै कपटपूर्ण तमसाले समस्या, तर देश बर्बाद पार्न दिन्न केपी शर्मा ओली। प्रचण्डलाई ओलीको कटाक्ष, मान्छे मारेर दुःख दिन होइन हँसाउन चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टीभित्रकै कपटपूर्ण तमसाले व्यवधान सिर्जना गराएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश सम्पर्क कमिटिद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाभित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको समेत बताएका छन्। उनले भने, हाम्रो पार्टीमा जस्तो भाँड भैलो अराजकता र अनुशासनहीनता संसारमा कहीँ देख्नु भएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, मन परी बोल्यो, त्यति अराजकता त्यति अनुशासनहीनता कहीँ देख्नु भएको छ भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले प्रचण्ड माधव समूहलाई संसदीय प्रणालीको अभ्यास र बहस गर्न पनि सुझाव दिएका छन्। उनले राष्ट्रपति जस्तो सम्मानित संस्थामाथि आक्षेप लगाउने काम गरिएकोमा रोष प्रकट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देश बर्बाद पार्न नपाएको चिन्ता मानेकाहरूले आफ्नो खुसीलाई देख्न नसकेको दावी गरेका छन्। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकाले जनताले रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दावी गरेका छन्। उनले भने, केही मान्छेहरूले भरम फैलाएर हिँडेका छन्, केहीलाई पिर परेको छ। ओलीले संविधान च्यात्यो, खै कहाँ देख्नुभयो उहाँहरूले? संविधान च्यात्यो, धुजा धुजा पार्यो रे। यस्तो देश बर्बाद हुन लागेको बेला पनि केपी ओली मुस्कुराइराखेको छ। उहाँहरूले देश बर्बाद पार्न नपाएकोमा चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न खोज्नु भएको थियो, तर म देश बर्बाद पार्न कुनै हालतमा दिन्न। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समय सङ्घर्ष गरेर प्राप्त उपलब्धिलाई कसैको इसारा र स्वार्थका कारण गुम्न नदिने प्रतिबद्धता जनाएका छन्। उनले भने, देश प्रतिगमनतर्फ फर्कन सक्दैन, देश अब अगाडि बढ्छ। निर्वाचन नचाहने र सत्ता कब्जा गर्ने मनसायले अघि बढेकाहरूले निर्वाचनको विरोध गर्नुको साथै अदालतलाई धम्कीपूर्ण भाषा प्रयोग गरेको दावी गरेका छन्। लोकतन्त्रका कुरा गर्ने तर निर्वाचनमा जान डराउनेहरू असली पार्टी आफूहरू रहेको भन्दै निर्वाचन आयोग पुगेर चुनाव चिन्हमा दावी गर्न पुगेको बताएका छन्। एकपटक पनि सूर्य चिन्हबाट चुनाव नलडेकोहरूले सूर्य चिन्हमा दावी गरेको बताएका छन्। उनले भने, सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउन समेत आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको ओठमा हाँसो देख्दा पुष्पकमल दाहाल प्रचण्डलाई दुखेको बताएका छन्। उहाँहरूले देश बर्बाद पार्न खोज्दा मैले दिएन, उहाँहरूलाई त्यही चिन्ता भएको हो। म देशको मुहारमा मुस्कान ल्याउन चाहन्छु। उनले भने, म हँसाउँदै हिँड्छु तर मान्छे मार्दै हिँड्न सक्दिनँ। मान्छे मारेर लुटेर कुटेर जनतालाई रुवाएको आरोप लगाएका छन्। मैले मान्छे हाँसे भनेर जोकर नै रहेछ भनेछन्। जनता हाँसेको देखेर किन पिर परेको होला? उनले प्रश्न गर्दै भने, देश रुवाउन खोजेका थिए तर सक्दैनन्। निर्वाचनमा जान खोज्दा देश डुब्यो भन्ने भरम चलाएको समेत आरोप लगाएका छन्। देश कहाँ डुब्यो, कहिले च्याते मैले संविधान, उनले प्रश्न गर्दै भनेका छन्। लोकतन्त्रमा जनता नै अन्तिम निर्णय गर्छन्, त्यसैले हामीले निर्वाचनमा जान मिति तोकेका हौँ। प्रचण्ड पछि निर्वाचन भनेपछि सपनामा समेत तर्सिने गरेको आरोप लगाएका छन्। जनताले सबै परीक्षण निर्वाचनमै गर्छन्, त्यसैले उहाँहरू निर्वाचन भनेपछि तर्सिन थालेका हुन्। केन्द्रीय कमिटिको बैठकलाई छाडेर पार्टीको आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोग पुगेको आरोप लगाएका छन्। बैठकमा कहाँ जानुभयो भन्ने लागेको थियो, अध्यक्ष र महासचिवलाई थाहै नदिई निर्वाचन आयोग पुगेको रहेछन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई चुनावमा नजाने भएपछि किन चाहियो सूर्य चिन्ह भनेर प्रश्न गरेका छन्। उहाँहरू अध्यक्ष र महासचिवलाई थाहै नदिई निर्वाचन आयोग पुग्नु भएको रहेछ। अहिले सरकारले निर्वाचन तोकेपछि डराइराख्नु भएको छ। चुनावमै जान नमान्ने भएपछि चुनाव चिन्ह किन चाहियो? उनले सूर्य चुनाव चिन्ह चाहिने भए पार्टीको बैठकमा आउन समेत आग्रह गरेका छन्। अहिलेसम्म प्रचण्डले सूर्य चिन्हमा चुनाव लडेको छैन, सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउन उनले अपिल गरेका छन्। पार्टीमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत सबै नेताहरूको पद यथावत राखिदिएको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले यही माघ 9 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको केन्द्रीय सङ्घर्ष समितिको बैठकले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जुलुससहित अपराह्न 12 बजे रत्न पार्कमा एकीकृत प्रदर्शन गर्ने निर्णय गरेको समितिका सहसंयोजक योगेश्वर कुमार भट्टराईले जानकारी दिएका हुन्। जनअधिकारको रक्षाका लागि प्रदर्शन गर्न लागेको जानकारी दिँदै उनले प्रतिनिधि सभा विघटन विरुद्ध परिचालित हुन पार्टीका नेता तथा कार्यकर्तालाई पुनः आग्रह गरेका छन्। सहसंयोजक भट्टराईका अनुसार जनअधिकारको रक्षाका लागि एकताबद्धता जाहेर गर्न सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्था तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गरिएको छ। जनप्रदर्शनलाई ध्यानमा राखेर यही माघ 7 गते अपराह्न काठमाडौँको भिरकुटी मण्डपमा जम्मा भएर उपत्यका व्यापी मोटरसाइकल र्याली आयोजना गर्ने कार्यक्रम तय गरिएको छ। बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले जारी आन्दोलन लोकतन्त्र, जनअधिकार र संविधानको रक्षाका लागि भएकाले कुनै राजनीतिक दलको मात्र नभएर सिङ्गो मुलुकको लोकतान्त्रिकवादी शक्तिको संयुक्त जनआन्दोलन भएकाले अत्यन्तै उत्साह र सशक्त ढङ्गले तयारीमा जुट्न पार्टी पङ्क्तिहरूलाई निर्देशन दिएको नेता भट्टराईले बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि संवैधानिक इजलासमा आज आइतबारदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आइतबारबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु गर्ने भएको हो। उक्त विषयमा संवैधानिक इजलास वा विरोधपूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22 र 29 गते हुँदै यही माघ 1 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको हो। रिट निवेदक 13 जनामध्ये 11 जनाले उक्त विषय विरोधपूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकोले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भएको थियो। गत 10 पुस गते सर्वोच्च अदालतले संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेशअनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सभामुखले गत पुस 19 गते महान्यायाधीश वक्ता कार्यालय मार्फत लिखित जवाब पेश गरिसकेको छ। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकल प्रति राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट झिकाउने, प्रतिनिधि सभा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सकल रजिस्ट्रार समेतका कागजात सङ्घीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो।